नमस्कार दर्शकवृन्दहरू, आज मैले तपाईहरूको लागि एउटा भिडियो लिएर आएको छु जुन अन्तिमसम्म हेरिदिनु होला र लाइक कमेन्ट गरिदिनु होला। एउटा म कथा भन्दैछु। एक दिन एउटा विद्यार्थी आफ्नो पुरानो शिक्षकको घर जान्छ र भन्छ, गुरु म कहिल्यै खुसी हुन्न, मेरो जीवनमा किन खुसी आउँदैन? जागिरमा बढुवा हुन खोज्छ, कहिले बोसको आमा बिरामी, कहिले गर्लफ्रेन्डको मृत्यु, कहिले के के भएर बढुवा नै रोकिन्छ। अर्थात् कारणले गर्दा म जीवनमा कहिले खुसी हुनै सकेको छैन। उक्त व्यक्तिको कुरा सुनेर गुरु मुस्कुराउँदै उनको बगैँचामा उक्त व्यक्तिलाई लिएर जान्छ र बगैँचामा लगेर उसले देखाउँछ जहाँ ढकमक्क टन्नै फुलहरू फुलिरहेका थिए। उसले एक साइडपट्टि लस्करै फुलिरहेको गुलाबको फुलहरू देखाउँदै भन्छ, है तिमीले यहाँ फुलेका गुलाबका फुलहरूमध्ये सबैभन्दा राम्रो र ठुलो फुल लिएर आऊ, तर तिमीलाई एउटा नियम छ, बाचा छ, तिमीले फुल अगाडि सरिसकेपछि पछाडि फर्केर उता फुल टिप्न पाउनु छैन। उक्त गुरुको उक्त बाचा सुनेपछि हस् भनेर उसले उक्त व्यक्तिले अगाडि बढ्दै जान्छ। रङ्गी बिरङ्गी चङ्गी, कुनै साना कुनै ठुला, राम्रा नराम्रा फुलहरू ढकमक्क परे। बढ्दै गयो। उसले झन् राम्रो झन् ठुलो देख्दै गयो देख्दै गयो। त्यही आशमा ऊ पल्लो छेउमै पुग्यो। ओहो झसङ्ग गुरुबाले त मलाई पछाडि नफर्किनु भनेको थियो। पछि पल्लो छेउमा उनले यसो हेऱ्यो, सानो पुचुक्का परेको फुल लिएर आयो। सो जुन फुल अरूभन्दा धेरै सानो थियो, चिक्का परेको थियो, उक्त गुरुबालाई दियो र गुरुबाले भन्यो, अब सम्झिनुहोस्, यो बगैँचा भनेको तिम्रो जीवन र यहाँ भएका फुलहरू भनेको तिम्रो जीवनमा घट्ने साना ठुला उतार चढावहरू हुन्, तिमीले सहनु नै पर्छ। यदि यी सानसाना र ठुल्ठुलामा सबैमा तिमी ठुल्ठुलामा मात्रै खुसी खोज्दै गयो भने तिमीले खुसी भेट्दैनौ। साना ठुला जे जे छन् त्यतैमा तिमी खुसी। खुसी तिमीले केमा खोजिरहेका छौ? जागिरमा, पैसामा, बढुवामा अथवा के? यदि तिमी यी चिजमा मात्र खुसी खोज्छौ भने तिम्रो खुसी कहिले पनि आउँदैन। आज त जागिर आउला, भोलि त्योभन्दा राम्रो जागिर अन्त देख्ला, फेरि त्यसमै पुग्छौ। आज त पैसा होला, फेरि भोलि नभएपछि फेरि तिमी दुखी हुन्छौ। हो, भनिन्छ खुसी गन्तव्यमा होइन, गतिशीलमा खुसी हुनुपर्छ। म फलाना नहुँदा कहाँ खुसी हुनु नि, म फलाना अधिकृत भएकै छैन, सचिव भएकै छैन। होइन, तिमी जहाँ छौ त्यहीँ खुसी हो। तिमी सचिव भएपछि त फेरि अर्को चाह आउँछ तिमीलाई। त्यसैले भनिन्छ खुसी गन्तव्यमा होइन, गतिशीलमा पाइन्छ। खुसी गन्तव्यमा होइन, गतिशीलमा पाइन्छ। तिमीले खुसी गलत तरिकाले खोजिरहेको। खुसी हरेक क्षणमा हरेक पल्ट पाइरहेको हुन्छ, त्यसलाई नै लिन सक्नुपर्छ। त्यही नै खुसी व्यक्ति जो खुसी आनन्दित रूपमा जीवन बिताउन चाहन्छ, उनै एक सफल व्यक्ति हो।